Hello guys, good morning everyone. आज चाहिँ मेरो भ्लग हिजो चाहिँ आएन, हिजो हल्का बिरामी भए, त्यही कारणले टाइम पनि मिलेन, काममा पनि थिएँ। आज नयाँ भ्लग ल्याएर आइसकेको छु। आज चाहिँ के छ भनेपछि मेरो नाइट काम छ, त्यही भएर अहिले दिउँसोको यस्तो बनाइदिउँ भनेको होइन। अहिले चाहिँ म जाँदैछु हस्पिटल। अहिले चाहिँ म जाँदैछु हस्पिटल, किन भनेपछि मेरो फुल बडी चेकअप गराउनु छ होइन। त्यही भएर यो एक हप्ता भइसक्यो होइन, मलाई सन्चो नभएको, लास्टै गाह्रो भइरहेको छ। त्यही भएर पहिला हस्पिटल जान्छु, फुल चेकअप गराउँछु, त्यसपछि मात्र थाहा हुन्छ कि मलाई के बिरामी छु म भन्ने कुरा होइन। सबै साथ दिनु होला। यस्तै छ मौसमको विषय, मौसम चिसो छ आज। आज चाहिँ म यहाँको एउटा प्राचीन मन्दिर भनौँ कि होइन, मन्दिरमा पुगेको छु। यहाँ हेर्नुहोस् न, क्या दामी बनाएको छ कि, यस्तो मुभीहरूमा देख्थ्यौँ कि होइन। यहाँ चाइनिज या जापानिज मुभीहरूमा मात्रै यस्तो देखिन्थ्यो नि त। यो जिन्जा कति दामी छ होइन। यहाँ चाहिँ कहिलेकाहीँ होइन भोज गर्न यताउति गर्न यहाँ पूजा पनि हुन्छ होइन मन्दिरको, त्यही भएर आउँछन्। अनि यो के हो थाहा छ, बोन्साई गरेको बिरुवा हो कि रुख, सल्लाहको। कति वर्ष भयो होला। कति दामी छ है, केबाट बनायो होला, खतरा दामी बनाएको छ यहाँ। जो भी हो, हम तो अपने भगवान को सिर झुकाते हैं भगवान। अगर कहीं भी भगवान का मंदिर दिख जाए ना, सर झुका लेना यार, क्योंकि भगवान एक है, रूप अनेक है, होइन। भगवान एक हुन्छन् तर रूप अनेक हुन्छन् नि त। यसमा चाहिँ के के लेख्यो होला कि यहाँको इतिहासको बारेमा होइन, मलाई खासै त आउँदैन पढ्न, त्यही भएर यहाँतिर नहेरौँ। यस्तो छ है जिन्दगी भनेको। यहाँभित्र चाहिँ दामी होला कि, यो पुरै काठै काठको हेर न, पुरै काठै काठको हो कि, क्या दामी छ है। अनि यो काठको होला, भाँचेर तल नलगोस् भनेर चाहिँ यस्तो यो लुगाको गरेको छ कि कोही भित्र जानु नसकोस् भनेर। हेर्नु गाइज, यो सबैभन्दा इम्पोर्टेन्ट हो नि, कत्रो छ हेर्नु न। त्यहाँ गएर सायद पूजा गर्छन् होला कि, अब जान मिल्दैन यार, किन जाने होइन, अर्काको आस्थामाथि किन ठेस पुगाउने हामीले।
मुख्य द्वार भनेको चाहिँ यहाँबाट हो है। यहाँ चाहिँ मान्छेहरूले होइन, अब हाम्रो पनि पूजाआजा गर्छ नि कहिलेकाहीँ होइन, जात्रा सात्रा त्यस्तै मनाउने गर्छ। बस चटाइहरू सब पानीले भिजाएर साफ गरेपछि। यहाँ के रहेछ यार, यो चाहिँ दामी रहेछ। पानीको धारा हो कि क्या हो है, कत्रो ढुङ्गा काटेर पानीको धारा बनाएको छ यार। अमेज। म चाहिँ यहाँको पार्कतिर छु आज होइन। यस्तो बाटोमै पर्छ, म आउने बाटोमा पर्छ यो पार्क चाहिँ। यसरी खेलिरहेको छन् नि बच्चाहरू, खतरा खेलिरहेको छन्, तर भिडियो बनाउन मिल्दैन कि नजिक गएर, त्यही भएर चाहिँ नबनाएको। यिनीहरू चाहिँ बच्चाहरूको एकदमै धेरै सेफ्टी राख्छन् कि यिनीहरू सायद आफू पनि पोस्ट गर्दैनन् होइन, त्यही भएर के हाम्रो नेपालको जस्तो त्यो बच्चाहरूलाई राम्रो नराम्रो सिकाएर उ गर्दैनन् कि यिनीहरूले एकदमै बच्चाहरूलाई त राम्रो के भन्छ लाइफस्टाइल चाहिँ दिन्छन् है। हाम्रो नेपालमा भएको भए अहिले एक हातले एक बौलाले सिकान बस्दै एक सुरुवाल साम्दै स्कुल जान्थ्यो होला कि गाउँतिर बच्चाहरू सहरतिर। तर यहाँ चाहिँ त्यस्तो होइन, यहाँ चाहिँ पुरा स्कुललाई ल्याएर होइन यसरी ग्राउन्डमा खेलाउँछन् कि सधैँ एक एक घन्टा सधैँ खेलाउँछन् यिनीहरूले। अनि उतापट्टि पुलिस आछन् होइन, किन आउनु पुलिसहरू थाहा भएन। आजको मौसम पनि खतरा छ गाइस, कति बेला घाम लाग्छ, कति बेला हावा चल्छ, चिसो न चिसो भइरहेको। गाइस, मैले चाहिँ जहाँबाट स्टार्ट गरेको थिएँ नि भ्लगको होइन, भिडियो जहाँबाट स्टार्ट गरेको थिएँ त्यहीँ पुगिसक्यो होइन। मेरो चेकअप पनि भइसक्यो। त्यहाँ चाहिँ मैले भिडियो बनाउन पाइनँ, एकदमै बिजी हुँदो रहेछ होइन। अब बिहानै गएको कारणले चाहिँ कोही पनि थिएन, यताउति यताउति गर्दा गर्दै सर्ट सर्ट भयो। अनि उतापट्टि मन्दिरमा बसेँ। अब चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ कि घाँटी दुखेर होइन, नाक सुकेर। त्यस्तो हुन्छ है, त्यसलाई म एक हातले पार गर्छु। देखिरहेको। सो गाइज नमस्ते, यदि मेरो भिडियो मन पर्यो भने एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। कृपया एउटा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। जय नेपाल, जय गोर्खा।